पानी छैन?
सानो भयो।
के भयो, धुनु आँटेको? धुनु नि धुनु।
आयो सानो।
नभाग्नु नि।
ए किन? डर डर लाग्यो नि त।
पर्दैन डराउनु त।
मायाको झापट हाने भन्दा मारेन।
तपाईँ त अस्ति पनि सिसा धुँदै थियो, फेरि आज पनि धुँदैछ र नि।
ए म धुनुपर्छ नि हौ, यस्तो कुरो त के गर्नु, काम लाग्ने चिज न हो।
जहिले पनि सिसै धुन्छ।
धुन्छु, काम लाग्दैन क्या हो?
को नि त?
उसलाई त बाल्नै पुग्दैन अन्त। कुरा गर्छ।
होइन, तपाईँलाई त कामै नपाए जस्तो पो लाग्छ हौ म त।
के को काम नपाए जस्तो? काम चाहिँ मजाले पाएछ भन न बरु, भइगयो त।
को नि त?
यस्तो मजाको हेर।
होला, काम चाहिँ पाएकै होला हुन त।
यस्तो राम्रो काम लाग्ने चिजहरू फ्याँकेर हुन्छ?
को नि त?
तिमीहरूलाई बाल्नै पुग्दैन।
साबुन लाएर धुनुपर्छ कि?
चिन्नुपर्छ हौ, चिज चाहिँ चिन्नुपर्छ।
त्यो एउटा चाहिँ पुरा दाग लागेको छ नि।
अँ
अरूमा त त्यति साह्रो दाग छैन।
यसलाई मेरो हात परेपछि त के भन्नु र? यस्तो गरेपछि त भयो त।
साबुन लाएर धुनु?
त्यो तेलवाला त अन्त धुनुपर्छ नि।
के गर्नुको लागि सिसा चाहिँ धोएको?
यो त जान्दा जान्दै बोझ पचाएको है तिमीले, साँच्चै भनेको। सिसा चाहिँ कति चाहिन्छ थाहा छैन।
होइन।
मान्छे सिसा नभएर हिजो कम्ती फिटिफिटी पऱ्यो।
किन?
केमा हालिदिनु अन्त? झोला नबोकी आउँछ।
दोकान आउनेहरू पनि अन्त खै तपाईँलाई भनेर होला हौ, दाजुले दिइहाल्नुहुन्छ भनेर होला हौ।
सदैव दाजु सजिलो छ, दाजु पनि हुनु पऱ्यो नि ल्याउने।
को नि त? दाजु आफै सिसा दिने झोला दिने गरेर बानी गरेको होला अन्त।
ग्राहकलाई पल्काउनु पर्छ क्या, ग्राहकलाई पल्काउनु पर्छ। तिमीहरू यस्ता कुरा जान्दैनौ।
अय्यो।
आफ्नो खाएर सिकाउनु सक्दिनँ म पनि, साँच्चै भनेको।
पानी नै हरायो।
पानी यस्तै छ।
छैन रहेछ।
यस्तो त छ चाल।
मऱ्यो पानी त हरायो।
अन्त
गाईलाई दाना दिनुपर्ने, गाई कराएको हेर्नु नि।
खै दुःख पिर खप्नुपर्ने यो जिन्दगी यस्तै छ नि त, के गर्नु र?
पानी न एकछिन नहुँदा दुःखै दुःख।
अन्त मान्छेलाई सबैभन्दा ज्यादा चाहिने, दैनिक चाहिने नै पानी हो। पानी नभएपछि दुःख हुँदैन मान्छेलाई?
हुन्छ नि।
सोचेर बोल न अलिक सोचेर।
पानी आएन भने माथि बाथरुममा लानु नि अन्त।
हँ?
बाथरुममा लानु नि।
ए तिमीसँग गफ गर्दा गर्दै
आयो।
अन्त टाइम चाहिँ लाग्छ, जान्छ नि जान त।
आयो आयो पानी त।
मान्छेले देख्यो भने यसले पनि पुग्न आँटेन भन्छ होला है।
भन्दो हो नि हौ।
त्यस्तो लाग्दैछ त म त।
साला दोकानदार भएर सिसा किन्नु पनि सक्दैन भन्दै होला नि।
तर फ्याँकेको चिज चाहिँ होइन है यस्तो।
होइन।
यी
किनभने धोएपछि त काम लाग्ने कुरो हो नि त यो, होइन?
त्यही त।
सफा भयो नि त। यसमा त अब सजिलो भयो।
आए है आए है आए है आए है।
आयो आयो पानी त।
म बिना यिनीहरू बाँच्नु सक्दैन भनेर बुझ्छ क्या हौ पानीले नि।
होला।
हो, साथ त दिइहाल्छ दिइहाल्छ।
बुझिदिएकै होला।
एउटा छ सिसा धुने चाहिँ।
अब यति त हो।
त्यो अब सकेको।
बल्ल बल्ल आउँछ, खोक्दै ठिकै हुन्छ पानी पनि के अन्त। खोक्ला खोक्लाको। ओह ओह, देख्यो होला नि खोकेको।
खोक्ला खोक्लाको
बोजू, ए बोजू, सिसा त दामी दामी दिएछ त हौ मलाई त अन्त।
हो। अँ, फाटेको छैन नि, नफाटेको हेरेको।
फाटेको त काम लाग्दैन।
काम लाग्दैन नि त। हो, त्यसमा चाहिँ पुरा दाग थियो है, गयो।
दागलाई त म त गरिहाल्छु नि होला।
अर्को पहेँलोमा, त्यो सेतोमा चाहिँ, अर्कोमा चाहिँ थिएन दाग हो। हो, त्यसमा चाहिँ साबुनले मात्रै जान्छ।
जान्छ यसो गरेपछि त। पानीको नि बचत गर्ला जस्तो छ अब।
हरायो।
टाइममा मात्रै खोल्ने बेला भयो नि। सबैलाई पालो पनि दिनु पऱ्यो फेरि।
दिनु पर्यो।
लाग्छ त हौ।
उँधो पनि यही जान्छ, परतिर चलाएको होला फेरि। पाला त गर्नै पर्यो नि।
भएपछि त ब्रान्ड।
सफा भइगयो नि।
जति कुच्चेको पोलिथिन उति सच्याउनु पर्छ। साबुन चाहिँ लगाइदिइहाल्नु पऱ्यो अब। ए, किन यस्तो अमिलो अमिलो फ्लेभरमा आउँदैछ भनेको त।
के रहेछ?
बोजूले अङ्गुर कुहाएछ नि त हौ, कि के हो नि?
अङ्गुर कुहाएछ?
अङ्गुरको रस चाहिँ रहेछ हौ।
ए।
अङ्गुर कुहाएछ भन्दा पनि। हरायो फेरि अब हो। हेत्तेरिका हो, खुट्टा गलिसक्यो। कस्तो हो भन।
होइन, भएन भने माथि लानु नि।
ए, टुक्क। पानी त बन्दै भएर रहेछ नि, बन्द त गरेको।
कोही छैन पानी त।
आउँछ कि हेरौँ।
आउँछ होला।
हो भन, छ्या। यस्तो त भयो।
ए, अर्को पनि आयो है सिसा।
ल्याउँ, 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 ल्याउँ।
मलाई के गर्नु थुप्रो?
काम त बढिया छ नि हौ।
ए, फाटेको छैन यो। साबुन लाउनु पनि त्यति पर्दैन, पानीले मात्रै पखाल्यो भने भइगयो।
भइगयो।
फाटेको त म भुक्रामा हालिहाल्छु।
कसैले तपाईँ नभनिकन आफै म पाइ, म पाइ। बोजू त।
कसैले तपाईँ भन्नु पर्दैन।
पर्दैन।
पानी आएन है। भएन भने माथि बाथरुममा लानु नि पानी, त्यहाँ छ नि माथि।
हैया बाबैया, कुन कसले भने जस्तो पो भयो त हौ।
गएको बाथरुममा?
अँ, जाने नि। मलाई किन अघिदेखि पछ्याउँदैछौ?
आज पछ्याउँ पछ्याउँ लाग्यो तपाईँलाई।
ए, ए, अँ। हेत्तेरिका हो। कुन औलोतिर पो पस्यो त हौ।
ठिकै छ। त्यही त मैले अघिदेखि यहाँ ल्याउनु नि भनेको नि। तलै त्यो सानो पानीमा थप धोइबस्छ।
आज त नुहाइ धुवाइ गर्नुपर्छ, घाम लाग्यो। बिरुपो भइसक्यो त मान्छे त, हँ? हेत्तेरिका हो।
एकछिन ल।
बोजूले यो दिएको सिसा त गनाएको त, आमामामा। उम्स्याएर राखेको छ नि त। यो अङ्गुरको रस क्या हो, भित्र पुरा बाफिएर बसेछ कि। किनेमा किनेमा टाइपमा क्या। बुझ्ने नि हो। ल, यो पनि भयो।
यहाँ धुनु चाहिँ यही विषय बेकार छ नि त।
छिटो गर्ने, बहिनी दोकानमा आएको छ।
को बहिनी आयो?
पर सुन्टी।
ए ओइ बहिनी, बस्दै गर ल, पर्खे पर्खे। ल यसलाई त गर्ने बेलामा तेलै तेल भयो।
छोडिदिनु अब यो चाहिँ।
ए तेरिका हो। यस्तो चलाउनु भयो। यसलाई अहिले सामलारी गर्नु पऱ्यो।
भयो।
के हुन्छ पखाल्नु? के लाने बहिनी? ला ल सङ्कटमा पो पारिस् त फेरि।
के हो?
हँ?
फोटो खिचेको अरे।
लाने हो, लाने हो, लाने हुन्छ। धोएको पोलिथिन दिई पठाउँछु नि फेरि।
तपाईँको केही छ भन्नु? भन्नुहोस् त।
भन्नु केही पनि छैन। म यहाँ भर्खर समस्या लुगा पत्ता आएको।
कहाँ?
उही तल।
अरू केही छ भन्नुहोस्।
अरू केही छैन। यहाँ मेरो भाइको केस काट्न आएको।
खालि यति नै। भाइको केस काट्नु, केस काट्ने बेला भएर
भयो नि।
भएको जस्तो लागेन नि त।
अरू केही छैन, यति नै।
यति नै।
आज चाहिँ नि जो दामी काटेर चाहिँ एकदम दामीसँगले काटेर चाहिँ कालो लाउने साह्रै
ए हजुर।
लु
मन पऱ्यो। एकदम ह्यान्सी हुनु पऱ्यो म पनि हो।
ए ओके। यहाँ हाम्रो बहिनी त दोकान आएको हो।
दोकान आएको अरे बहिनी,
यता देखाउँ न हौ।
बहिनी दोकान आएको अरे।
साह्रै ढङ्ग परेको त छुइनँ नि है, अलिक पत्याएन हौ बहिनीहरूले कि।
बजाइन हान्नु।
ल
अब चाहिँ म बहिनीहरूलाई नि यस्तो गर्छु।
अब तपाईँको केही छ कि भन्नु भनेको त फोन पो कोट्याउनु थाल्नु भयो त तपाईँ त।
मेरो केही छैन हौ। के लुगाहरू त हेरो यस्तो गरेछ, के भन्नु।
तपाईँ कहाँ पुगिरहनु भएको अरे?
के सजाब सुझाव सुल्लाहरू छ?